सुदन गुरुङले हेर्नुहोस् ठोक्छ, गुरुङको छोरा हो, ठोक्छ उसले। अब ढिला नगर भन्छु मैले त, यिनले ठोक्न चाहिँ ठोक्छन्, ढिला चाहिँ त्यो प्रचण्डलाई पहिला ल्याएर हाल त, अनि ओकल्छ त्यसले। अब मेरो साथमा पर्ने हो भने प्रचण्ड नि म 10 दिनका दिन हँ बनाएर छोडिदिन्छु। ओरिजिनल आतङ्ककारी प्रचण्डे बाबुराम हो।
ओहो।
यी दुईटालाई बालेन सरकारले के हेरेर बसेका छन् कुन, त्यो प्रचण्डलाई तुरुन्तै थुन त ल त, यो बातचित गर्न पाइँदैन। कुरा भनेदेखि यिनले बनाउने भन्ने कुरा कसरी आउँछ? बनाउने नै होइन यिनले, यिनले त भत्काउने हो, भत्काउने फाल्ने जनतामा इतिहास छ भाइ।
ए
मैले लुकाएर तपाईँलाई मैले भनेको होइन, तपाईँहरूले अलि पछि फर्केर हेर्नुभयो भने यिनले भत्काउने, जनता मार्ने, लुट्ने, घुस खाने, देश कङ्गाल बनाउने बाहेक अरू के गरेका छन् त नि। उसको चाहिँ नि ग्रह राम्रो छ।
बालेनको जादु शक्ति छ कि क्या? दैविक शक्ति छ बालेनमा?
दैविक शक्ति पनि होला, किन भन्दाखेरि त्यसले पूजा गरेका छ नि त, दिन
कालो ड्रेस लगाएका छन्, केही न केही छ कि बा शक्ति, ईश्वरीय वरदान भएर पो ठक्क ड्रेस एक नासको लाएर हिँडे हुन् कि बालेन शाह, कालो चस्मा, कालो टोपी, कालो कोट, कालो प्यान्ट, होइन?
छ। अब त्यो त मलाई त लाग्छ जस्तो सुकै लाउन्, उसले चाहिने पर आज मेयर बन्यो, भोलि प्रधानमन्त्री बन्ने यार। हेर्नुहोस् लोटरी भनेपछि बालेनको चाहिँ केही न केही छ शक्ति, अर्थात् भगवान्ले नै उसलाई साथ दिएका होलान्। त अब नम्बर लाग्यो, दुईटा काम गरिदेऊ प्रभु भनिरहेको छु।
के रहेछ त्यो प्रभुलाई नै सोच्नुभयो, के काम रहेछ त्यस्तो?
प्रभुलाई पुकारे, त्यो बालेनलाई प्रभु, यसलाई चाहिने प्रचण्डले ल्याएर जेलमा हाल,
बालेन प्रभुले प्रचण्डलाई हालिहाल्नु पर्यो।
जेलमा हाल, तुरुन्तै यसलाई सास फेर्नै नदेऊ, त्यहाँबाट सबै उकल्छ। अनि अर्को राजालाई ल्याएर त्यहाँ तुरुन्त राख, तिम्रो सपोर्ट हुन्छ।
ए राजालाई ल्याउनु पर्यो?
राजालाई नल्याए त तिम्रो नि विरोध गर्छौँ हामी, तिमी त शक्तिशाली छौ नि, भोलि गीत गाउनु बेर छैन हामीले, फरक्कै फर्कन्छ जनता।
ओ
राजाको भनेको तपाईँले चाहिने राजा चाहियो कि राष्ट्रपति चाहियो भनौँ त 90 भन्दा तल आएछ मलाई लखड्छौ। अब मैले मेरा भोटले मैले उसलाई भन्न चाहिँ पाउँछु बालेनलाई क्या, किनभने मैले तिमीलाई एउटा भोट दिएको छु,
बालेनलाई भोट दिनुभयो, चुपचाप घन्टी छाप,
चुपचाप नभइकन मैले ड्याङ्गै हाल्ने हो भनेर हिँडेको।
छाती फुलाएर हानिदिनु भयो होइन भोट बालेनलाई प्रधानमन्त्री बनाउनु।
अनि ती साथीभाइहरूलाई नै हेर, यो पालि घन्टीमा छापमा हाल्न, त्यो एउटा चाहिँ हाम्रो वडाको चाहिँ निक्लियो थियो, त्यसको नाम पनि थाहा छैन के हो, बालेनको नाम लिएर ठोकिदिने, अब सपोर्ट त हुन्छ उसलाई भनेर त हुन पनि यार दुई त्यही ल्याइदियो। प्रचण्डलाई जो छ पहिला चाहिँ नि ठोक्नुपर्छ, त्यहाँपछि यिनको होस अब रातभरि छटपटाउँछन्, बाँकी केही गर्नु पर्दैन।
तर ओलीको गर्दन आउन थाल्यो फेरि, हेलिकप्टरमा भागेका ओलीको अहिले फेरि गर्दन आउन थालिसक्यो। हामीले धक्का खाएको हो, लडेको हो, मरेको छैनौँ, हामी फेरि जाग्छौँ, बालेनलाई खेदिहाल्छौँ भन्छन् त छाती ठोकेर।
होइन, त्यो त भन्नलाई उसले पाउने मौका नदिनु पर्ने हो बालेनले।
ओलीलाई पनि।
ओलीलाई पनि मौका चाहिँ दिन उनी हुँदैन, किनभने 76 है 77जना मारेको छ। अनि प्रधानमन्त्री मलाई थाहा छैन भनेर कुनै देशका मान्छे ब्याकुबले बुझ्न सक्छ? प्रधानमन्त्रीले हुकुम दिएको हुन्छ त्यहाँ, त्यो हुकुम दिएर अनि ल ठोक भनेर लगाएको हुन्छ, त्यसले नभने पनि न किन प्रधानमन्त्री हो नि?
ए
देशको कुरै थाहा छैन भने त्यस्तो पकमपुचे प्रधानमन्त्री हुन सक्छ? सक्दैन। त्यस कारणले यो ओली जो छ धेरै यसै त मृगौला फेल हो, त्यसलाई केही गर्न पर्दैन।
ढलेको हो, मरेको छैनौँ भन्छन् नि।
होइन, यो अब मर्ने बेला त पानी देऊ त भन्न पर्यो उसले के गर्ने है। त ओली चाहिँ त्यसै हार्टफेल हुन्छ, हेर्नुहोस्, त्यसलाई नसमाते पनि हुन्छ। अब
बालेन शाहको सुरक्षा थ्रेट भयो, विशेष गरी त बालेन शाहलाई गोली हान्छु भन्ने टिनेज युवा जो ओठमा दारी पनि आएका छैनन्, अस्तिको दिन मात्रै जनकपुरबाट पक्राउ पनि परिसकेका छन्। बालेन शाहको सुरक्षा थ्रेट भयो बुवा पछिल्लो समय?
अब यो कहाँबाट भयो कसरी भयो भन्ने कुरो पनि विश्लेषण गर्न सकिन्छ। हेर्नुहोस्, अब यो यही हाम्रै नेताबाट त्यो चाहिँ भएको छ भने त्यहीबाट भएछ।
ए बालेन शाहलाई नेताबाटै थ्रेट भयो?
नेताबाट यो पक्का तपाईँले गोडेर ल्याएर लास्टमा भेटिन्छ त्यो कुरा। यो जान पऱ्यो के हो भनेदेखि यिनै नेताबाट बालेनले अब यहाँ फ्याफो पारिसके। अब त्यो भयो,
भ्रष्टाचारीहरू त करेप झ्याप पार्ने भइसक्यो नि।
अझ करप झ्याप पार्न धेरै बाँकी छ। अब त्यो भएको हुनाले अब हामी मर्छौँ क्या, अब जेलमा हाल्छन् क्या भन्ने डरले यिनले चाहिँ नि अरू गतिविधि गर्छन्, यिनले डरलाउँदो गर्छन्।
ए
अब यो किरो मर्न लागेपछि के गर्छ त, छरपटाउँछ। हो, त्यही ताल यिनको छ।
जस्तो अब वाम मोर्चा बनाउने, वाम एकता जिन्दाबाद जिन्दाबाद भनेर नारा लाउँथे, यिनीहरूले नि कतै पासो थाप्न लाग्यो भने त बालेनलाई गिराउनको निम्ति।
अब यिनीहरू त प्रमुख हुन् नि बालेनलाई। यहाँ देशमा कोही राम्रो मान्छे आयो भने त्यसलाई टिक्नै नदिने प्रश्न त्यहाँतिर छ।
ओहो,
अब रह्यो कुरा के भन्दाखेरि यिनले चाहिँ लुटी लुटी खाएका, जनता मारेका, अब त्यो चाहिँ गर्न पाइएन भन्ने यिनको धारणा भित्रभित्र एकदम जलन भएछ। राति सुत्दैन यिनीहरू, तपाईँलाई पक्का भनिदिउँ।
भनिदिनुहोस्, आज खुलाइदिनुहोस्।
यी चाहिँ राति निदै छैन, यिनको हराम बनाइदिए। कसले बनायो? बालेनले।
ओहो
अब उसको नाम त उसैको आउने भयो नि त। अब रह्यो कुरा यी चाहिँ अपराधी हुन्, यी ज्यानमारा हुन्, यी आतङ्ककारी हुन्।
ओ
कसरी भन्नुहुन्छ भने मलाई मात्रै नभन्नु होला कि यिनले चाहिँ आतङ्ककारीमा नाम लेखाए यत्रो राम्रो नेपाललाई। नेपाल त बहुत विश्वले चिनेको रहेछ नि त। अब यो राम्रा मान्छे खोज्न जाने हो भने नेपालमा पाइन्छ। त्यस्तो नेपाललाई लगेर कहाँ हालिदिए? रड्डीको टोकरीमा। अनि आफू हालीमाली गरेर अब जनतालाई यार एक्लै म छु, एक्लै हजुर हुनुहुन्छ, अनि बन्दुक लिएर आउँछ त कसरी उपाय छ त?
ओहो,
हामीसँग केही पनि छैन, त्यही पनि बाँचियो भनौँ न।
प्रचण्डलाई भन्नुभयो कि सबै पूर्व प्रधानमन्त्रीहरूलाई भन्नुभयो?
होइन, यस्तो हो,
होइन, द्वन्द्वकालमा त आतङ्ककारी भनेर युएनले पनि प्रचण्डलाई घोषणा गर्यो।
भनिसक्यो। हो
हामी बच्चा हुँदा रेडियो नेपालमा पनि सुन्थ्यौँ, आतङ्ककारी प्रचण्ड, आतङ्ककारी माओवादी र शाही नेपाली सेना र आतङ्ककारी बिचको भिडन्तमा यति मरे भन्थे।
हो हो,
प्रचण्ड मात्रै आतङ्ककारी भन्नुभयो कि सबै पूर्व प्रधानमन्त्रीहरूलाई भन्नुभयो तपाईँले?
अब त्यहाँ कुरो के छ भन्नुहुन्छ भने म चाहिँ आतङ्ककारी भएँ, मेरो साथ दिने, मेरो सपोर्ट दिने तिनलाई के भन्छन्? ती एमालेका त्यो वरिष्ठ, काङ्ग्रेसका, यिनले साथ दिएपछि तिनी के हुन् तपाईँहरूले बुझ्नुहोस्, मैले बुझाउनु पर्ने कुरो छैन। पक्का ओरिजिनल आतङ्ककारी प्रचण्डे बाबुराम हो।
ओहो,
यी दुईटालाई बालेन सरकारले के हेरेर बसेका छन् कुन त्यो प्रचण्डलाई तुरुन्तै थुन त ल त, यो बातचित गर्न पाइँदैन।
छटपटाएका छन् नि प्रचण्ड, पक्राउ पर्ने डरले छटपटाएका हुन् पछिल्लो समय।
यो त्यही मैले भने नि, किरो त अलिकति चिमेट दिएपछि के हुन्छ, रातभरि उफ्रिन्छ, दिनभरि उफ्रिन्छ, त्यस्तै भइरहेछ उसलाई। हामी यहाँबाट बुझ्दछौँ क्या कुरो, उसको हताश
अहिले गठबन्धन गरौँ, एकैछिनमा गठबन्धन गरौँ, भरे गरौँ, राति गरौँ भन्छन्। विशेष गरी त सुदन गुरुङले पक्राउ गर्छन् रे भन्ने कहाँबाट सूचना लिक भइसकेपछि आत्तिएका रे भन्ने कुरा पनि छ प्रचण्ड।
होइन। त्यो सुदन गुरुङले हेर्नुहोस् ठोक्छ, गुरुङको छोरा हो, ठोक्छ उसले। अब ढिला नगर भन्छु मैले त, यिनले ठोक्न चाहिँ ठोक्छन्, ढिला चाहिँ त्यो प्रचण्डलाई पहिला ल्याएर हाल त, अनि ओकल्छ त्यसले। अब मेरो साथमा पर्ने हो भने प्रचण्ड नि म 10 दिनका दिन हँ बनाएर छोडिदिन्छु। त्यसको रेणु दाहाल भन्ने छोरी छ नि, उहाँ मेयर भयो कि पूर्व मेयर होइन, दक्षिण मेयर,
पूर्व मेयर अहिले छोडिसक्नुभयो। ए दक्षिण मेयर भरतपुर महानगरको।
पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि, त्यो दक्षिण मेयर हो। तपाईँहरूले बुझ्नु होला यो कुरो। उसको बिहा पनि लखनऊमा भएछ, त्यो रेणु दाहाल भन्नेको पैसा पनि उतै छन्, इन्डियामा छन्। तपाईँले यो अहिलेसम्म कसैले बताएको छैन कि रेणु दाहालको पैसा इन्डियामा छ भनेर। तपाईँको त्यो इन्डियाले तिनीसित मिलेको हुनाले बताइदिँदैन। त्यसो हुँदाखेरि यो चाहिँ पैसा तिनको कति अरब छ म यति भन्न सक्दिनँ। मलाई सेन्टा आएको हो है कि पक्कै पनि यो रेणु दाहालको हो।
होइन, मैले भेटेँ मैले हान्छु भन्नुहुन्छ प्रचण्डलाई, त्यो तागत छ तपाईँमा?
अब यस्तो हो नि, उसको तागत हुने बेला उसले देखायो। अब हाम्रो तागत नभएर नि हामी मरेका हुने हो क्या हो?
ए
हामी त जिउँदै मरेको हुन्छ नि त,
प्रचण्डभन्दा तपाईँ तागतिलो भइसक्नुभयो भनेपछि त अहिले त प्रचण्डको हैसियत कहाँ पुग्यो त गणतन्त्रका पिताको?
होइन? अब गणतन्त्र पिता त्यसैले पकाएर खाओस्, इन्डियातिर लैजाओस्, धर्मनिरपेक्ष अनि के अरे
खोलिदिनु।
धर्मनिरपेक्ष सङ्घीयता यो के के ल्याएको छ नि, अब यो चाहिँ जो छ यही बेला हो धर्मनिरपेक्ष भएको बेला यसलाई फाँसी लगाउन मिल्छ, प्रचण्डलाई फाँसी दिन मिल्छ क्या?
प्रचण्डलाई फाँसी, नेपालमा कानुनै छैन, नयाँ खुलासा गर्नु हो,
होइन, यो नयाँ खुला के हो भने उसले धर्मनिरपेक्ष बनाइदियो नि, बनाइदियो।
बनाइदियो, राज संस्था ढालिदियो।
त्यस हामीलाई चाहिएको छैन धर्मनिरपेक्ष, राज संस्था चाहिएको छ। अनि हाम्रो संस्कार समृद्धि हाम्रो चाहिँ नि मान्यता बाबुबाजेदेखि गर्दै आएको, अहिले पनि हामीले राजालाई पिण्ड दिन्छौँ, पिण्ड भन्नाले पिण्ड नि दिन्छौँ, तर्पण पनि गर्छौँ।
विष्णुको अवतारकै रूपमा लिन्छन् नि अझै पनि।
हो। अब हेर्नुहोस्, बुद्ध हो बुद्ध। अब यो प्रचण्ड कहाँ राजा कहाँ, हेर्नुहोस् त। प्रचण्डलाई पनि त नमस्कार गर्थेँ होला नि त मैले, राम्रो काम गरे भए।
अह
238 वर्ष चलाएको अरे राजाहरूले, उसैले भनेको कुरा है, त्यो मोनार्की हामी राजाको सफाइ गरिङ्गे भनेर उहाँ दिल्लीमा भनेको छ, अब टिभीमा आइरहेछ।
हो,
मेरो कुरा मलाई नभन्नुहोस्, त्यो चाहिँ दिल्लीवालासित सोध्नुहोस् कि चाहिँ नि प्रचण्डले के बोलेको छ।
रसँग पनि साँठगाँठ गरे भन्ने कुरा थियो, आउँथ्यो।
रसँग साँठगाँठ गरेर राजा मारेको रहेछ। हामीले त क्लियर भयो। अब हामीले घर बस्नु नभएर भागाभाग थियो हेर्नुहोस् एकताका। मेरो त यी यहाँ पुरा जल्या थियो, भाग्दैखेरि भाग्न पर्यो, हतियार छैन, केही छैन हेर्नुहोस्।
ए
यी यहाँ सर्लक्कै साइलेन्सर पाइपले जलेको थियो। त्यस कारणले हेर्नुहोस्, नेपाललाई कङ्गाल बनाउने अनि जातीय भेद ल्यायो, दाइ भाइभित्र लडायो, इन्डियाले जे भन्छ त्यही गर्यो। अब अहिले कङ्गाल यही भएछ, मान्छेलाई सम्मान चाहिन्छ। हेर्नुहोस्,
तर ठुलो धाक धम्की दिए हिजो पनि, हामीले राजालाई त घिसारेर सडकमा ल्यायौँ, बालेन रवि त जाबो ढोडको लौरो हो, पिटिक्का भाँचिन्छ, सडकमा पछार दिन्छौँ भने त प्रचण्डले हिजो।
त्यो गल्ती बोल्यो उसले, उसैको हालत त्यही हुन्छ अब।
ए
किन भन्दाखेरि नि बालेन भनेको बहुत तगडा मान्छे रहेछन्।
तगडा छन्।
ए
ओहो,
अरू भनेका समथिङ समथिङ हुन्, बालेन अरू गुरुङ यी दुईटा मात्रै भाषी। अझ यिनलाई सपोर्ट दिन ज्ञानेन्द्र शाहीले नि सपोर्ट दिइरहेछन् हल्का फुल्का, तिनलाई पनि कतै समेट्यो भने यिनी मजबुत हुन्छन्। एक
बालेन सुदन भयो भने देश कायपलट, भ्रष्टाचारीहरू कराप ज्याप।
अब कायापलट त्यो त गर्छन् गर्छन् यिनले, मैले बालेनलाई गाली गरे पनि गर्छन् क्या, यिनले त्यो काम गर्छन्, ढिला भयो। प्रश्न त्यो हो। अब दोस्रा नम्बरमा राजा ल्याएर तुरुन्त राख तिमीलाई सपोर्टको लागि, बालेनको सपोर्टको लागि हामी त उत्रिन्छौँ, तिमीलाई केही हुने बित्तिकै
तर बालेनलाई नि सुरक्षा थ्रेट भयो। अब डोनाल्ड ट्रम्प जस्तै सुरक्षा बढाउनु पर्यो भन्छन् नि, त्यो जुन अहिले सुपारी लिएका युवाहरूले पेस्तोलसहित पक्राउ परेपछि,
होइन। बालेनले
कि तपाईँहरू रेडी हो बालेनलाई सुरक्षा दिन?
होइन, हामीलाई त पत्याउनु होला, नत्र म त दिन सक्छु।
अह
किन सक्छु भने म सिक्युरिटी नि लिन सक्छु, म पनि त ट्रेनिङ गरेर आएको मान्छे हो के, त्यति कमजोर होइन।
हो हो,
त अब उमेरले हेर्दा यिनीहरूले पत्याउन्नन् मलाई, नपत्याउ गतिलो केटाहरू राख, दाहिना बायाँ सिभिल ड्रेसमा, बालेनलाई भन्छु सिभिल ड्रेसमा राख, वर्दीमा होइन, तिम्रो आगे पछि दुई चार भाइ राख रिभल्भर सहित, तिमीलाई ठेट आएको आउँछ नआएको भए पनि, किन आउँछ भन्दाखेरि तिमीले राम्रो काम गर्दैछौ, यिनलाई बसी खानु भएको छैन।
सत्य तितो हुन्छ।
सत्य तितो हुन्छ। 50 वर्ष हामीलाई पछि धकालो नेपालै। अब रह्यो कुरा नेपालै सखाप हुने हो कि भन्ने एउटा ठुलो जगजगी छ हामीहरूलाई। कहाँतिर भन्नुहुन्छ भने राजा तुरुन्त ल्याऊ, 1 2 3 ल्याऊ।
होइन, बालेनलाई ढोडको लौरोसँग तुलना गरे त्यति कमजोर छन् र? प्रचण्डले तुलना गरे अनुसार, आकलन गरे अनुसार यत्रो जनताले हाइए बनाएको छ, 3 करोडको मन मुटु मस्तिष्कमा अहिले बालेन रवि सुदनहरू छन्। बालेन्द्र सुदनलाई त अझ कृष्ण अर्जुनसँग तुलना गरेका छन्, त्यति कमजोर छन् प्रचण्डले आकलन गरे अनुसार?
अब यस्तो हुँदो रहेछ क्या, त्यो यति तपाईँलाई भन्छु म, जुन कि राजा के 238 वर्ष गरून् कि अझैसम्म कसैले छिछि भनेका छैन, त्यत्रो वर्ष गरेकालाई इन्डियासित मिलेर राजालाई बाइकुट गराए गराएन, जनताले नचाहँदा नचाहँदै पनि त्यो कुरा रह्यो। बालेन राम्रो काम गरिरहेछन्, यिनलाई चाहिँ नि कुनै न कुनै अर्थ लगाएर इन्डिया पनि त्यो बालेनसित अब बुझ्नुभएको छ के अरे, म भन्दिनँ,
कुनै देशसँग झुक्नै गएको छैनन् नि, कुनै राजदूतसँग भेटेकै छैनन् नि बालेनले।
झुक्नै जान्न। यी झुक्नै नजानेको चाहिँ नि उसलाई त बुझिसकेको कुरो। त्यसो हुँदा थ्रेट बेसगरी छ बालेनलाई।
इन्डियाबाट पनि छ कि क्या हो त्यसो भए?
होइन, इन्डियाबाट पनि सहयोग हुन्छ यिनलाई, कस्तो उल्टो सहयोग क्या। अब यहीँबाट गएर चाहिँ नि लौ न यसलाई बालेनलाई सिद्धाइदिनु पऱ्यो न, हामी त हाहाकार भयौँ, हामी मर्ने हो कि बाँच्ने हो भनिरहेछन्, हात उठाएका छन् यिनीहरूले। आत्माले त्यो फेब्राले फट्याक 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 गरिरहेछ।
फट्याङ्ग्रो जस्तो।
यिनी चाहिँ नि भागा लाउनु मात्रै बाँकी छ। त्यो साथमा कमसेकम 8-10 जना 4-5 जना त रिभल्भर सहित बालेनको सुरक्षाको लागि हिँड्न पर्छ।
बालेनको सुरक्षामा।
त्यो चाहिँ सिभिल ड्रेसमा लगाएर हिँड्नुपर्छ बालेनलाई। मैले ठेट भनिदिएँ, त्यो नगरी उपाय नै छैन। जनताले त तपाईँलाई स्याबास भन्छ त नि। अनि ती घुस्यावाला आएपछि जनतासित हतियार छैन कि हामीलाई पनि देऊ न त हतियार, रिभल्भर देऊ, यसो चलाउनु नदिए पनि नदेखिने हेरेर हामीलाई पनि देऊ, हामी चलाउन आउँछ।
बालेनको सुरक्षा गर्न रिभल्भर बोकेर बालेनको सुरक्षामा तैनात हुनुहुन्छ यदि दियो भने सरकारले।
तैँलाई ठोकिदिन्छ। अब हामीलाई त्यो दिँदैन, किनभने यो के भन्छ संविधान अनुसार चल्ने होलान्। यो संविधान भुइँ खाल्टामा फालिदेऊ, संविधानै चाहिँदैन।
ए 72 सालको संविधान,
यो 72को संविधान जो छ यो जनता मारुवा भ्रष्टाचारी जोगाऊ, यो चाहिँ संविधानै फालिदेऊ बालेन।
ए यो जुन 72 सालको संविधान छ नि, यसले चाहिँ यी नेताहरू जोगाएको हो, ओली देउवा प्रचण्डहरू बाबुरामहरू झलै माधवेहरू सबै जोगाएको हो।
ए उनीहरूले बसेर बनाएको नि, जोगाएको यिनीहरूले बसेर बनायो भाइ।
ए
जो आतङ्ककारीले बनाएको संविधान कस्तो होला? हामीहरूको लागि त हुँदैन, जनताको लागि हुँदैन, देशको लागि हुँदैन। त्यसो हुँदाखेरि यिनले बनाएको संविधान यिनको आफ्नो सुरक्षाको लागि बनाएको हो।
आफै कपी काट्ने, आफै जाँच्ने जस्तो, आफै भ्रष्टाचार गर्ने, आफै बच्ने हिसाबले लेखेछन् है त्यसो भए।
लेखे बनाए
तर विश्वकै उत्कृष्ट भयो नि संविधान।
होइन, तिनको लागि उत्कृष्ट होला, त्यो लिएर जाऊ, चाँडो उत्कृष्ट ल्याएका उहीँ लिएर जाऊ, हामी नेपालीलाई चाहिँदैन। अब यो यस्तो देश हो, हेर्नुहोस् म तपाईँलाई भन्छु, म त इन्डियाको धेरै घुमेँ है, अब विदेश पनि गएँ, श्रीलङ्का नि गएँ, अब ती धेरै नभनौँ, यी नेपाली जो छ यस्तो अझै पनि रहेछन् के भन्छ सक्षम, एउटै बोली बोल्ने। यसले टुटफुट त धेरै गराइसकेका थियो, राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन, दमाई, कामी, यी तिमी यस्ता हो, तिमी यस्ता हो भनेर यिनले टुटफुट गर्नसो गरे।
पछाडिबाट उचालिदिने जात जातिहरूलाई।
अब पछाडि भयो उचाल्ने न अघिल्तिर गएर मराइदिने, यो चाहिँ धेरै काम गरे। त्यसो हुँदाखेरि प्रचण्ड र बाबुरामले हो यो काम गराएको, मुख्य जिम्मेवारी उसले लिएकै छ। 5000 मारेको भन्ने त अरू के चाहियो तपाईँलाई बालेनजी? 5000 मान्छे मैले मारेको भनेको छ, मैले एकजना मान्छे माऱ्यो भने अहिले समातिन्छ, मलाई किन समात्ने?
त एक मुक्का हान्नुभयो भन्ने समाज छ नि, के को मान्छे मार्नु पर्छ?
एकजना मारेको छु अरे
यहाँ बाँदर मार्यो भने समाज छ अहिले।
समात्छ, अनि उसले मैले मारिरहेको छु भने तपाईँ कहाँ हुनुहुन्छ क्या बालेनजी? यसलाई पहिला केही बोल्न नदेऊ, भित्र ल हाल।
ओली प्रचण्डलाई करापझ्याप पारेर भित्र हाल्नु पर्यो बालेन सरकारले।
पहिला प्रचण्डलाई हाल्नुपर्छ, एक नम्बरमा उसलाई प्रचण्डलाई बाबुरामलाई अलग अलग राख्नुपर्छ, मोबाइल खोजिदिनुपर्छ।
ओहो।
त यिनलाई चाहिँ नि सबै अनि अलि राम्रो मान्छेहरू लगाइदिनु गुन्डा पुलिसको पैसा कहाँ राखेको छ निकाल, नत्र यतापट्टिको छिल्छु, यतापट्टि छिल्न लाउने, नत्र भन्दैन नि यिनीहरूले।
ए ए
यिनी त हामीले तपाईँले गफ गरे जस्तो हुन्छ, हामीले चाहिँ नि खाल्टा आफै खन्न लगाएर त्यहाँ टाउको मात्रै राखेर पुरेर आउँथ्यो उग्रवादीलाई।
त्यो अझै सुमार्गीको पासपोर्ट रोका गर्यो बालेन सरकारले, त्यसपछि चाहिँ धेरै छटपटाएका छन् प्रचण्ड।
अब त्यो अलिकति सिओले यसरी को पनि सिओ भित्र घुस्न बाँकी छ, सिओ भित्र घुसेपछि बल्ल उसले थाहा पाउँछ। अब नेपाली जनतालाई म यो अनुरोध गर्छु, अब मेरो मात्रै त के छ र यो नेपाल, मलाई त चाहिने यतो 2 आना 3 आना घर बनाएर बस्ने हो, हेर्नुहोस्।
होइन, आफ्नो घर त छँदैछ, देशको त माया छ नि त, मातृभूमि जन्मभूमि आमा हो नि त देश त।
अब अब यिनले जान पर्यो, घाँस बाँस कपासै सके, जनताको दिन्छु स्विजरल्यान्ड बनाउँछु, उल्टो उल्टो गर्यो यिनीहरूले, हामीलाई साह्रै दुःख दियो। अझ नेपालीहरू दिदीबहिनीहरू दाजुभाइहरू कस्ता रहेछन् नेपालमा भने एउटा गतिलो लिडर हुने भने जाम लड्न जाम भन्ने भने अझै तयारी हुँदो रहेछन्। यिनले टुटफुट गरे पनि क्या।
जस्तो ओली पनि अतालियो होइन, अब बिचौलिया भनेको छ दीपक भट्ट अहिले पूर्व पक्षको लागि हिरासतमा छन्।
अब ओली
अर्का अब सहयात्री उपाध्यक्ष विष्णु पौडेल कर्याप ज्याप हिजो पनि अब सर्वोच्च अदालतले छोडेन, दीपक भट्टका फाइल मगायो होइन। यता ओलीलाई पनि नाम जोडिएको छ पासपोर्ट काण्डसम्म। अहिले उनी झन् अतालिएर बालेनसँग लड्न तयार भइसक्यो, किन होला?
अब रह्यो कुरा, अब अन्तिम चरणमा के के उपाय छ त नि, जहाँ केही सास फेर्न पाइन्छ भनेर यिनीहरू लागेका हुन्। यिनी चाहिँ आफै सकिँदैछु भन्ने पनि क्लियर भइसक्यो। अब हेलिकप्टर एउटा भाग्ने, एउटा कुना गएर लुक्ने। प्रचण्ड हेर्नु त्यो बेला जेनजी आन्दोलनको बेला कता थियो थाहै थिएन, बेपत्ता नि।
मुसोको दुलामा छिर्यो नि।
चोर चाहिँ भाग्छ नि त, तपाईँ हामी किन भागेनौँ?
ओहो, हामी त किन भाग्ने हो र हामी?
लो हेर त्यहाँबाट कुरो आउँछ, जो चोर छ त्यही भाग्ने हो, जो लुटेर छ त्यही भाग्ने हो। अब मार्छन् मलाई भन्ने उसलाई थाहा छ। त्यस कारणले यिनले चाहिँ नि सेरेलाई दिए, सेरेकी दुलैलाई नि मजाले दिए। अब मान्छे हो भने चेतावनी आउनु पर्ने हो,
म त कुकुरै हो भनिन् नि त्यहाँ।
कुकुरै हो भने नि कुकुर पनि रहेछ। अब रह्यो कुरा यी चाहिँ नि पहिला नम्बर हेर्नुहोस्, नेपाली जनता चाहिँ नि अझै एकजुट हो भाइ हो। अब जो जसको घरको श्रीमती मारिदिएछ, जसको छोराछोरी अपाङ्ग भएछ, जसको घरबार विहीन भएछ, तिमीहरू जम्मा हौ के? म त्यो भन्छु, तिमी जम्मा हो। मेरो कुरो गाली मिठो लाग्दैन भने मलाई गाली गर, केही फरक पर्दैन।
होइन, जस्तो ओली देउबा त अहिले भागेका छन् सिङ्गापुरमै दम्पति होइन, प्रचण्डे झलनाथ माधव नेपाल छटपटाएका छन् होइन। मर्ने बेलामा कमिलाको पख आउँछ भने जस्तो जेल जाने छ भन्ने डरले छटपटाएका हुन् त्यसो भए।
होइन, यी त सबै थाहा छ नि। अब हामीले के कस्तो राम्रो काम गरेका छौँ, अब हामीहरू खैर छैन भन्ने त यिनीहरूलाई मजाले थाहा छ नि। यो लुट्न जान्नेले भाइ छुट्ने कोसिस गर्छ क्या, लुट्न जान्नेले छुट्नको लागि बहुत हत्या प्राण गर्छ।
ओहो,
अब यी जो छ कसरी बाँच्ने होला भनेर प्रचण्डको त्यहाँ अलिअलि वक्तव्य देख्छु, यो ढिला नगरौँ एकजुट हौँ भन्दैछ। कसलाई? समाजवादी यो माकुनीको पार्टी अरे, अनि सेरेको पार्टी पनि भने होला, ओलीको। अब त्यहाँ पार्टीमा मान्छै छैन,
नेता मात्रै छन् केही अनुहार पुराना एक्सपायर हुन लागेका नेताहरू।
नेता मात्रै छ। अब त्यो नेतालाई भन्ने हो भने म त अरूलाई भन्दिनँ, प्रचण्डलाई जो छ पहिला चाहिँ नि ठोक्नुपर्छ, त्यहाँपछि यिनको होस अब रातभरि छटपटाउँछन्, बाँकी केही गर्नु पर्दैन।
तर ओलीको गर्दन आउन थाल्यो फेरि, हेलिकप्टरमा भागेका ओलीको अहिले फेरि गर्दन आउन थालिसक्यो। हामीले धक्का खाएको हो, लडेको हो, मरेको छैनौँ, हामी फेरि जाग्छौँ, बालेनलाई खेदिहाल्छौँ भन्छन् त छाती ठोकेर।
होइन, त्यो त भन्नलाई उसले पाउने मौका नदिनु पर्ने हो बालेनले।
ओलीलाई पनि।
ओलीलाई पनि मौका चाहिँ दिन उनी हुँदैन, किनभने 76 है 77 जना मारेको छ। अनि प्रधानमन्त्री मलाई थाहा छैन भनेर कुनै देशका मान्छे भ्याकुपले बुझ्न सक्छ? प्रधानमन्त्रीले हुकुम दिएको हुन्छ त्यहाँ, त्यो हुकुम दिएर अनि ल ठोका भनेर लगाएको हुन्छ, त्यसले नभने पनि न किन प्रधानमन्त्री हो नि?
ए
देशको कुरै थाहा छैन भने त्यस्तो पकमपुचे प्रधानमन्त्री हुन सक्छ? सक्दैन। त्यस कारणले यो ओली जो छ धेरै यसै त मृगौला फेल हो, त्यसलाई केही गर्न पर्दैन।
ढलेको हो मरेको छैनौँ भन्छन् नि।
होइन, यो अब मर्ने बेला त पानी देऊ त भन्न पर्यो, उसले के गर्ने है। त ओली चाहिँ त्यसै हार्टफेल हुन्छ हेर्नुहोस्, त्यसलाई नसमाते पनि हुन्छ। अब त्यो प्रचण्डका चाहिँ नि यो यी जो प्रचण्ड बाबुराम र प्रचण्डलाई समातेर खोरा हाल्यो, मेरो नम्बर लाग्यो भनिहाल्छ उसले।
ए ए
अनि हाल्न त हाल्छन् यिनले, हाल्छन् यिनले, यिनको कर्तुकले हाल्ने हो, यिनका कामले हाल्ने हो।
ओलीलाई पनि हाल्छन्। तर जनताको साथ हामीसँग छ,
छैन छैन,
सबैभन्दा मजबुत सङ्गठन हाम्रो हो, सुखी नेपाली समृद्ध नेपाल बनाउने एमाले हो भन्छन्।
होइन, उसले त रेल पनि ल्यायो, अनि घर घरमा अहिले ग्यास आधा सिलिन्डर हजुर भनेर पैसा डबल तिरेर घर ल्याएर यसो खिचडी पकाउनु परेको छ।
ग्यास पाइप ल्यायो घर घर होइन,
पाइप घर घरै ल्याएर हालिदियो उसले, पानी जायो, रेल ल्यायो।
पानी जहाज ल्यायो, रेल ल्यायो, ओ हावाबाट बिजुली,
यी त यो दुनियाँ संसारले थाहा पाए।
त्यो चुच्चे नक्सा ल्यायो पढ्न नमिल्ने, रेल ल्यायो चढ्न नमिल्ने भन्थ्यो नि।
चुचे नक्साको इति इति भनिदिउँ है म। चुचे नक्सामा उसले ल्याउने होला थिएन ओलीले, यो कुरा सबै जनताले विचार गर्नुपर्छ।
सदनबाट सबैले साथ दिए नि त्यतिखेर।
अब यहाँ सदनबाट अनि बाहिरबाट पनि त्यो चुचे नक्सा बनाऊ कि बनाऊ, आजै बनाऊ भोलि बनाऊ भनेर यी जनताले, जनता सक्षम छन् के है।
सबै दलले।
अब भुलभुलैमा हाम्रो नेपाली हुन् भनेर भुलभुलैमा पर्ने एउटा कुरा हो, वरना नेपाली जनता एकदम ठिक छन् भनेर भन्छु मैले। किन भन्दाखेरि चुचे नक्सा आजै निकाल, भोलि निकाल, पर्सि निकाल भनेपछि ओली हैरान भएर चुचे नक्सा निकालेको नेपालको माया र तपाईँको मायाले होइन।
ए
यो नक्सा निकाल्ने वाला थिएन। पाठ्यपुस्तकमा नामै लेखेको छैन अरे, पाठ्यपुस्तकमा पढाउनु पर्छ नि त चुचे नक्सा नि हाम्रो हो भनेर, त्यो छैन अरे। अब मैले सुनेको कुरा त्यो ओलीको चाहिँ त्यो काम चाहिँ हो। के हो भने उसले बाध्य भएर प्रधानमन्त्री भएको बेलामा उसले निकाल्न परेको, जनताले पख्न खानै नदिएर त्यो देशको माया उसलाई बिल्कुल छैन।
तर बालेनले जुन संसदमा सम्बोधन गर्दै गर्दा नेपालले पनि इन्डियाको भूभाग मिचेको छ, प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुराको फेरि खण्डन गरे नि ओलीले। कहाँ मिचेको छ देखाइदिनु पर्यो, राष्ट्रघाती कुरा गर्ने। लिम्पियाधुरा लिपुले कालापानी त हाम्रै हो भन्ने हामीलाई थाहा छ, तर संसदको कुरा चितवन पुगेर खुब खण्डन गरेर कहाँ गर्यो, उसका मन्त्रीहरू लाएर टालटोल गर्ने भन्छन् नि त फेरि।
अब कुरा यस्तो हो क्या, यिनले बुढी गण्डकी बेचे, महाकाली बेचे, अनि त्यतापट्टि जनता खोइ ए भाइ हो यसलाई ए बेचेर खाना यसलाई बनायो।
महाकाली बेचे।
बालेनले एउटा शब्द गतिलो भने या नगतिलो भने त्यति त हो उसले बोलेको। के बोले भनेदेखि हामीले नि मिच्याका छौँ भनेर त्यति बोलेको त हो, जगै दिएको त होइन नि उसले।
तर हामीसँग प्रमाण छ, हामीसँग लिम्पियाधुरा लिपुले कालापानी इन्डियाले मिचेको प्रमाण छ, बालेनले छाती ठोकेर। यदि हामीले मिचेको छ भने प्रमाण लिएर आइज, टेबलमा बसौँ त भन्न भ्यायो नि त फेरि।
होइन, त्यही त बात छ। उसले कहीँ यिनले बङ्ग्याएर लगेर हामीले नि मिच्याका छौँ भन्नेको अर्थ यहाँ एउटा कुरो मान्यता लगाउँछु मैले कि तिम्रो जग्गा नि हामीले मिच्याका छौँ भनेपछि त वार्तामा बस्ने भयो नि त। कहाँ मिच्याका छौ तिमीहरूको नि हामीलाई फिर्ता गर, हामी पनि तिमीलाई फिर्ता गर्छौँ भन्ने विषयमा कुरो जाला भनेर उनले भनेका हुन् जस्तो लाग्छ मलाई है। मैले अब भेटेको छैन, कुरो बुझेको छैन, तर मेरो सङ्केतमा तर रह्यो कुरा यी चाहिँ बालेनले त्यति भन्दैमा यिनले आगो लगाउने, यिनले 3-3 अर्ब रुपियाँ 9 अरब रुपियाँ बाबुराम भट्टराई साँच्चै छ, म जे प्रमाण दिन पऱ्यो नि दिन्छु भने आज उसले कि जान पर्यो प्रचण्डे, शेरे, ओली यी तिनवटा मिलेर 9 अरब खाएका रहेछन् नि त्यो। अनि यिनको खोइरो किन नखन्ने हो जनता हो। अब यो जान पर्यो त्यता गुम्रामा राख्ने, उसले त बेचेरै खाइसक्यो अरे 9 अरब।
ए
यसले त जाने यो बालेन शाह भन्ने हिजो अस्तिको बाबु हो, अब उसले चाहिँ नि थोरा कहीँ मिस्टेकै सम्झौँ लो एक किसिमले, त्यो के भयो र त उसले दिएको त केही पनि छैन भनेपछि अहिले के भन्छ प्रधानमन्त्री भएपछि उसले न्युता गर्यो नि, गएनबाट त्यहाँबाट बुझ्नुपर्छ कुरो। ऊ नगएको ओजनदार बन्नु, ऊ ओजन भइसक्यो। विश्वमा बोलाउँदाखेरि नि गएन भनेपछि त कम हिम्मतिलो छोरो रहन्छ नि त्यो बालेन।
बालेन हिम्मतिलो रहेछन् है। ओहो
त्यस्तो बुद्धिजीवी रहेछ, इन्जिनियर पनि पढाएर रहेछ उसले।
हो त,
अब यी फ्याउ र 8 क्लास फेल होला यी ओली लेप्चे होला।
ल्याप्चेवाला छन् नि प्रायहरू।
मैले तपाईँलाई भन्छु इन्डियामा पहिला यस्तो थियो, जसले फुटबल 1 गोल 2 गोल गर्यो नि त्यसलाई सुबेदार बनाइदिन्थ्यो के।
ए फुटबलमा है।
त्यस्तै यी भएका हुन्। यी कुटनीतिद्वारा भ्रष्टाचारीद्वारा दाहिना बायाँलाई खुवाएर सधैँ चाहिँ आफू हालिमाली बनम भन्ने यिनको सोच हो। त्यो भगवानको त्यो घरमा त्यस्तो छैन।
जस्तो फुटबलको कुरा पनि उठाउनु भयो होइन, अहिले वर्ल्ड कप पनि चलिरहेछ।
यस यस यस
विशेष गरी त तपाईँको एन्फालाई फिफाले अहिले प्रतिबन्ध पनि लगाएको छ।
अँ
त्यहाँका पूर्व अध्यक्ष कर्म छिरिङ शेर्पालाई 8-9 करोड भ्रष्टाचारको उसमा बालेन सुदनले कराप ज्याप पारेका छन्। अहिले ओली बासिरहेका छन् है। हिजो के भने यो बालेन सरकारले हस्तक्षेप गरेर हाम्रो एन्फालाई फिफाले प्रतिबन्ध लगायो अरे। लजास्पद होइन? हामीभन्दा कति सासानो देश, कमजोर देशहरूले अहिले वर्ल्ड कपमा तहल्का पिटिरहेका छन्। नेपालको यो दुर्दशा किन गराएको बालेन भन्छन्। बालेनले हो त हिजो अस्ति आएर
त्यो त्यही एउटा कुरो हो, म हजुरलाई भन्छु, त्यो नेपाली त्यो सन्दीप लामिछाने भन्ने के क्रिकेट खेले त्यसलाई ल्याएर भित्र थुनिदियो।
क्रिकेटर गुगली
तपाईँले जसरी भए पनि हाम्रो देशको नाक उच्च गर्ने त्यो थियो नि त, विश्वमा थियो नि त, त्यसलाई ल्याएर भित्र थुनिदियो।
विश्वमा थियो नि, हो त।
अनि यी जो खेलाडी थिए यिनलाई 2 पैसा दिएन, अनि यिनको नामै उच्चारण गर्न चाहन्न। भाइ यसरी बुझ्नुहोस् कि यो देश चाहिँ भत्ताभिङ्ग बनाएर भारतको एउटा चाहिँ नि कति 23औँ प्रान्त बनाउने यिनको सपना छ।
होइन, जस्तो अब विश्वकपमा फुटबलमा नेपाल त जान नसक्नु, एन्फामा आफ्ना दलका मान्छेहरू भर्ती गर्नु, अध्यक्ष त्यहाँ महासचिवहरू यिनीहरूले गरे होइनन्।
अब
बालेन त हिजो अस्ति 100 दिनै पुगेको छैन नि आएको।
100 दिन पुगेको छैन।
एउटा उसको मान्छे भ्रष्टाचारी कराप झ्याप पारो भनेर रिस पोखेको हो कि के हो यो?
होइन, यस्तो पनि भयो होला। अब हेर्नुहोस्, हुने पात चिल्लो नहुने पात फुर्सो भन्छन् नि। अब बालेनले केही बोलेको छैन, अब जनताले गीत गाइसके हाई हाई बालेन भनेर, अब यी मर मर भनेर गीत गाइरहेछन् भन्ने हो भने। अब रह्यो कुरा खेलको कुरा भन्नुहुन्छ भने यो बालेन आएपछि तपाईँको एउटा ट्रक पनि पल्ट्याएको छैन क्या।
ओहो,
यिनी आएपछि लडेर मान्छे त्यहाँ ठोकिएर मरे अरे, यतिजना मरे अरे भन्ने त्यही मात्रै सुनिन्थ्यो। अलक्षिणी हो नि
को को अलग चिन्नु नि आज नामै तोकिदिनुहोस्, तपाईँलाई त थाहा छ नि त, अनुभव छ।
यिनी, होइन यी होइन, यो मैले विश्लेषण गरेको फेल पनि हुनसक्छ। यो प्रचण्डे बाबुराम त हुँदै हो, यी राक्षस हुन्। सत्ययुगमा नि राक्षस थिए क्या, भगवान्का पछि लाग्ने। अब माकुने अनि यो ओली, यिनीहरू चाहिँ नि राक्षस, यिनका पाला कुनै ठाउँमा विश्वकप अथवा कहीँ आगे बढ्दै बढेनन् केटाहरू, किनभने खेलकुदमा।
फुटबल त झन् हरिबिजोकै बनायो नि पछिल्लो 10 वर्ष खेलाडी जति जम्मै कोही खाडीमा गएका छन् नि फुटबलरहरू, नेपालका प्लेयरहरू।
हेर्नुहोस्, राम्रा राम्रा बाहिर जान पर्यो। अहिले नेपालमा राम्रा राम्रा मान्छेहरू थोरा छन् बचेका है, सबै विदेश गए, दिमागदार होला केटा विदेश गए। हाम्रो देशमा चाहिँ नि यिनले चाहिँ नि खोइरो खने राम्रालाई त यिनले देख्नै चाहन्नन्,
एउटा रङ्गशाला बनाएनन् नि, दशरथ रङ्गशाला थियो, त्यो पनि भूकम्पले थल थल भयो, त्यसलाई पनि 5-7 वर्ष लाग्यो बनाउन।
बनाएनन् नि।
अन्त एउटै स्टेडियम छैन, बालेनलाई गाली गर्छन् लाजा मर्दो।
तपाईँले यो कुरा गर्नु कुरा भनेदेखि यिनले बनाउने भन्ने कुरा कसरी आउँछ? बनाउने नै होइन यिनले, यिनले त भत्काउने हो, भत्काउने फाल्ने जनतामा इतिहास छ भाइ।
ए
मैले लुकाएर तपाईँलाई मैले भनेको होइन, तपाईँहरूले अलि पछि फर्केर हेर्नुभयो भने यिनले भत्काउने, जनता मार्ने, लुट्ने, घुस खाने, देश कङ्गाल बनाउने बाहेक अरू के गरेका छन् त नि। अब यी खेलकुदका जब विषयमा भनेको थिएँ नि है मैले, त्यो खेलकुद यो बालेन आएपछि राम्रो भएर गएछ, त्यो केटाहरूले जितेका छन्, त्यो उसमा पनि जित्यो, के अरे त्यो के अरे मुस्ताङको कताको एउटा चाहिँ नि ढाड भाइ छ नि, रविन्द्र ढाड, त्यो त्यहाँ पुग्यो।
रविन्द्र ढाट मार्सल आर्टमा हो नि,
अरू अरू पनि क्रिकेटदेखि लिएर सबै राम्रो गरेर गएछन्, किनभने यसको चाहिँ नि ग्रह राम्रो छ।
बालेनको जादु शक्ति छ कि क्या, दैविक शक्ति छ बालेनमा।
दैविक शक्ति पनि होला, किन भन्दाखेरि त्यसले पूजा गरेका छ नि त दिन
कालो ड्रेस लगाएका छन्, केही न केही छ कि बा शक्ति, ईश्वरीय वरदान भएर पो ठक्क ड्रेस एक नासको लाएर हिँडे हुन् कि बालेन शाह, कालो चस्मा, कालो टोपी, कालो कोट, कालो प्यान्ट होइन?
छ छ छ। अब त्यो त मलाई त लाग्छ जस्तो सुकै लाउन्, उसले चाहिने पर आज मेयर बन्यो, भोलि प्रधानमन्त्री बन्ने यार, हेर्नुहोस् लोटरी। भनेपछि बालेनको चाहिँ केही न केही छ शक्ति, अर्थात् भगवान्ले नै उसलाई साथ दिएका होलान्। अब रह्यो कुरा म बारम्बार भनेको छु, तिमीलाई चाहिँ नि भ्याउन पनि सक्छन् यी बदमास हो। हेर्नुहोस्, अपराधीको दबाई छैन क्या, बदमासको दबाई छैन कहीँ विश्वमा। कुन तेरो टाउको दुख्यो भनेर डाक्टर कहाँ जाने भने घुँडो दुखिया छ भनिदिन्छ। अनि घुँडाको इलाज गऱ्यो भने त मेरो हात दुखिया थियो किन यता गऱ्यो। यस्तै अपराधीको दबाई छैन। त्यो बालेनलाई चाहिँ नि 8-10 जना लिएर हिँड्न सक्ने तिमीसित क्षमता छ, तनखा खुवाऊ तिनलाई, डरो बनाएर हिटलर बनेर हिँड, कसैले नचिन्ने भनेर। रिभल्भर गोजिया सबैको हुनुपर्छ।
तर सुदन गुरुङ त त्यो सुरक्षै नलिई हिँडिँदा रहेछन् नि, बोर्डरमा छड्के हान्न पुगेछन्, प्रहरीहरूलाई नै थाहा नदिई 12 वर्षमा पुगे, कहाँ लागु औषध तस्कर हुन्छ भनेर चाहिँ छड्के हान्दा रहेछन् फेरि चुटुक्क
अनि त्यो त हो होइन, तिनीहरू त्यो अब मैले सिकाए जस्तो हुन्छ, दिमाग त तिनीहरूसित भयङ्करै छ के बालेन सुदनको छ।
बालेन सुदनसँग।
अब तर त्यसमध्येमा पनि जोगिन चाहिँ पर्छ। यी कहाँबाट ऊ हुन्छ भन्नुहुन्छ भने हामीलाई थेट, हामीलाई समस्या घरबाट हुन्छ, पहिला सुरु हुन्छ। यो घर भनेको नेपाल हो। अब यो नेपालबाट यी नेताहरूले लौ न यति काम गर्दैन पर्यो भनेर उता भन्न नि सक्छन् है भनेको कुरा। अनि यिनले यिनसित अथा पैसा छ, अथा छ लुटेको क्या
तर छैन, खरानी मात्रै छ, उठाएर ले भन्छन् त अनि ओली त सम्पत्ति शुद्धिकरण विभागमा प्रचण्ड फेरि 1 कट्ठा कि 3 कट्ठा र 1-2 तोला सुन भन्छन्।
होइन। त्यो खरानी, अब त्यो खरानी सरानी त यिनीहरूले जानेका छन्, बालेन सुजनले जानेका छन्। त्यो खरानी उठाएर लिएर आउँदा पहिला तिनलाई पनि लिएर आउँछन्। अब जम्मा 100 दिन भएछ, म त धेरै भन्दिनँ यिनलाई किन गरेनौ भनेर चाहिँ नि अलिकति रिसाउने काम गर्दिनँ। जम्मा 100 दिन भएछ, यिनले 35 वर्ष लुटे के, यिनले 5 वर्षसम्म गर्न बाँकी नै छ। त अब नम्बर लाग्यो, दुईटा काम गरिदेऊ प्रभु भनिरहेको छु।
के रहेछ त्यो प्रभुलाई नै सोच्नुभयो, के काम रहेछ त्यस्तो?
प्रभुलाई पुकारे, त्यो बालेनलाई प्रभु, यसलाई चाहिँ नि प्रचण्डले ल्याएर जेलमा हाल,
बालेन प्रभुले प्रचण्डलाई हालिहाल्नु पर्यो।
जेलमा हाल, तुरुन्तै यसलाई सास फेर्नै नदेऊ, त्यहाँबाट सबै उकल्छ। अनि अर्को राजालाई ल्याएर त्यहाँ तुरुन्त राख, तिम्रो सपोर्ट हुन्छ।
ए राजालाई ल्याउनु पर्यो?
राजालाई नल्याए त तिम्रो नि विरोध गर्छौँ हामी, तिमी त शक्तिशाली छौ नि, भोलि गीत गाउनु बेर छैन हामीले, फरक्कै फर्कन्छ जनता।
ओ
राजाको भनेको तपाईँले चाहिने राजा चाहियो कि राष्ट्रपति चाहियो भनौँ त 90 भन्दा तल आएछ मलाई लखड्छौ
राजा सबैका साझा, राजा राष्ट्रपति दलको भइरहेछ होइन?
राजा। ए एउटा कुरो याद आयो म भनौँ है,
भन्नुहोस् भन्नुहोस् आज भनिदिनुहोस्।
त्यो कुन कुरा भने राजा यतिसम्म हुँदो रहेछन् क्या। राजा वीरेन्द्र नमर्दै गिरिजा प्रसादले एउटा काम गरेका थियो क्या। के काम गरेका थियो भन्दाखेरि हुलरियामा माओवादीले सेनालाई घेरा हाल्यो, त्यो चाहिने पऱ्यो सेना देऊ म भुस बनाएर छोडिदिन्छु भनेर गिरिजाले सेना माग्यो होलरियामा।
होलरीमा
होलरिया यो माथि क्या, म गएर नै आएको छु, त्यहाँ चाहिँ सेना माग्यो गिरिजाले। अनि राजा वीरेन्द्रले यी पनि हाम्रै जनता हुन्, अब के माग्छ तिनको, म सेना लगाएर भुट्दिनँ, म दिन्न सेना भनेर राजाले भने। यो पक्का छ, यो खोज्नुभयो भने पाउनुहुन्छ। अनि राजाले भन्ने बित्तिकै सेना चाहिँ नि गएन। नगएपछि माओवादीको यो अहिले यस्तो बनाइदियो माओवादीले कि हामी मरौँ कि बाँचौँ सर्वसाधारण जनता।
एउटै चियान हुने मान्छेहरू त्यहाँबाट बाँचेर आएर देशकै बिजोग बनाए, त्यही भन्न खोज्नुभयो, देशलाई नै चियान बनाए।
एउटै च्यानो बाँचेर आएर हामीलाई चाहिँ नि एउटै च्यान बनाएर खोज्न पर्ने मान्छेलाई, यो देशद्रोहीलाई अब जान पर्यो। हामीलाई समेत राजा पनि उसैले मार्यो, प्रचण्डले मारेको राजा। म ठोकुवा भन्छु, प्रचण्डले उहाँ इन्डियाको चाहिँ दिल्लीमा चाहिँ के भनेछ, पहिला मोनार्कीको खतम करना है भन्छ।
ओहो, नयाँ खुलाउन भयो त, नयाँ खुलासा गर्नुभयो त आज।
मै पहिला जो है राजा मार्छु भनेको, अनि त्यहाँपछि त्यो 238 वर्ष सेना चाहिँ नि प्रजातान्त्रिकमा ल्याउँछु, यो गर्छु त्यो गर्छु, तपाईँहरूले पुरा सुन्नुभयो होला त्यो।
होइन, त्यो एउटा भिडियो त सुनिन्छ युट्युबतिर, अहिले पनि छ सामाजिक सञ्जालमा, खोज्यो भने।
अब त्यति प्रमाण भएपछि बालनजीलाई चाहियो के? अब चाहिँ प्रमाण हेर्नुहोस्, मैले 5000 मारेँ भन्यो, दोस्रा राजा मैले मारेर सक्छु भन्यो। अब पुल पलेसा तपाईँहरूले देख्नुभयो होला, पुल भत्काएर अनि घर भत्काएर
त्यो ब्याङ्कको कति लुटे, पैसा लुटे, सुन चाँदी लुटे, मान्छेसँग चन्दा आतङ्क त द्वन्द्वकालमा धेरै गरे हो।
सुन चाँदी लुटे हामीलाई धेरै। मलाई जस्तो फिस्टोलाई एउटा, अहिले त म फिस्टो भनौँ न,
ए तपाईँले पनि दनक खानुभयो द्वन्द्वकालमा?
ए म त भागा भाग हो नि, म त्यसलाई 1 रुपियाँ
प्रचण्डको सेनाहरूले दनक दिए तपाईँलाई नि?
दिए, भागाभाग, मलाई भागाभाग बनाए।
ओहो,
हेर्नुहोस्, मसँग केही छैन, हात हतियार पनि छैन, नत्र एक्लै भए पनि लड्थेँ
होइन त्यतिखेर त अब कालो काङ्ग्रेस भन्थ्यो, तपाईँ कालो काङ्ग्रेस हुनुहुन्थ्यो कि क्या हो द्वन्द्वकालमा?
म। कालो काङ्ग्रेस हो कि सेतो काङ्ग्रेस हो त्यो त थाहा भएन मलाई, तर काङ्ग्रेस चाहिँ थिएँ। त्यो जब बेचेर खायो नि कल कारखाना सब बेचेर खाएको रहेछ।
ओ
अनि यो आतङ्कवादीसित मिलेपछि त हामी त्यो हुने कुरै भएन।
काङ्ग्रेसले नै बेचेर खाएर रहेछ, तपाईँ चार चारै झन्डा बोकेर कुदिरहनु हो होइन?
हामीलाई थाहै नै। हेर्नुहोस् है, हामी कुद्यौँ नि, आइ चाहिँ नि काङ्ग्रेस
चुपचाप रुखमा छाप भन्दै कुद्नुभयो पहिला, तर कल कारखाना काङ्ग्रेसले पनि बेचेर खाएर रहेछ, पछि बुद्धि आयो, पछि थाहा पाउनुभयो।
कुदियो। पछि थाहा पासी छोडेको यसलाई होइन।
अह
हाम्रो पुरा परिवार अहिले धेरै थिए काङ्ग्रेस, हाम्रो जो मेरोसित लिङ्क हुने क्या। अनि त्यहाँबाट अहिले त काङ्ग्रेस छोडे तिनीहरूले, यही बालेनलाई घोप्टामा आएर यो जो बालेन जो छ नि अब नयाँ आएको यसले केही गर्ला, प्रचण्डलाई त्यही भनेर दियौँ, अझ देशै सखाप बनाउने भयो।
अह
यो बालेन चाहिँ त्यस्तो छैन, पढाइलेखा मान्छे हो भन्ने सोचमा दिमागमा आएछ सबैको। अब मैले मेरा भोटले मैले उसलाई भन्न चाहिँ पाउँछु बालेनलाई क्या, किनभने मैले तिमीलाई एउटा भोट दिएको छु,
बालेनलाई भोट दिनुभयो, चुपचाप घन्टी छाप,
चुपचाप नभइकन मैले ड्याङ्गै हाल्ने हो भनेर हिँडेको।
छाती फुलाएर हानिदिनु भयो होइन भोट बालेनलाई प्रधानमन्त्री बनाउनु।
अनि ती साथीभाइहरूलाई नै हेर, यो पालि घन्टीमा छापमा हाल्न, त्यो एउटा चाहिँ हाम्रो वडाको चाहिँ निक्लियो, त्यो त्यसको नाम पनि थाहा छैन के हो, बालेनको नाम लिएर ठोकिदिने, अब सपोर्ट त हुन्छ उसलाई भनेर त हुन पनि यार दुई तिहाई ल्याइदियो, हामीले दुई तिहाई ल्याइदियो।
दुई तिहाई ल्याइदियो है,
अब तिमीलाई के चाहियो बालेन भन्नुहोस्।
फटाफट खोल्नु पर्यो, करापझ्याप पार्नु पर्यो।
पहिला चाहिँ त्यसलाई लड थुन्न पऱ्यो, त्यो प्रचण्ड ज्यान भएर अनि तिम्रो चाहिँ पुरा बाटो खुला हुन्छ।
होइन यहाँ आठाने पौडेल भन्छन् विशेष गरी, विष्णु पौडेल ललिता निवासको आठाना फिर्ता गरे हो नि त छोराको नाममा।
यो आठ हो हो।
52 सालको सुकुम्बासी खरबपति भएछन् है, 35 बिघा त अर्काको नाममा राखेर रहेछन्।
अब त्यो त हेर्नुहोस्,
त्यो सेयर किता त 35-40 करोडका कति ठाउँ हो, कति ठाउँ कति लुटेका रहेछन्।
होइन यिनले के गरे भन्नुहुन्छ भने केही बाँकी राखेनन् यी चाहिँ नि। अब उसको त्यसको त त्यो आठानेको त त्यो भयो, ए महेश बस्नेतको पनि 37 अर्ब छ अरे,
ओहो, नयाँ खुलासा गर्नुभयो त।
37 अर्ब रुपियाँ छ अरे, मैले सुनेको, धेरै मान्छेले भनिसकेका छन्, तपाईँको टिभीमा आएछ। त्यो 37 अर्ब ल्याऊ, त्यो विश्व ब्याङ्कबाट जो लोन लिनै पर्दैन, त्यो चाहिँ नि पुरा तिर, हामीलाई ऋणारी नबनाऊ। अनि अहिले तिमीले विकास गर्न पर्दैन, तिम्रो विकास भनेको एउटा त्यही हो, यी चारजनालाई घोक्रे ठ्याक ल्याएर त्यहाँ लाएर थुन।
होइन जस्तो अब यो कुरा अघि पनि आइसक्यो हजुरको होइन, अब राजतन्त्र पनि निहाल्नुभयो होइन, त्यो व्यवस्था त्यो सुशासन पनि अँगालेर आउनुभयो।
हो
यो गणतन्त्रको अब 62-63 पछिको एउटा लगभग लामो इतिहास पनि भयो, यसलाई पनि नजिकबाट निहाल्नुभयो, कुन चाहिँ राम्रो व्यवस्था रहेछ?
भयो। अब कुन चाहिँ राम्रो त तपाईँले बच्चाले भनिदिन्छ यार, त तपाईँले मलाई भन्नुभयो। अब यो गणतन्त्र भनेको कोही हाम्रो लागि हो त नि, यो त हाम्रो लागि होइन, विदेशको लागि हो।
होइन धेरैले चाहिँ गणतन्त्र गनाइसक्यो पनि भन्छन् क्या।
होइन, डुङडुङ ती गना पेटमा गनाइराखेका छ, दिलमा गनाइराखेका छ।
अह
राजा भनेको त्यो 238 वर्ष गरेको मान्छेलाई हित के भन्छ भित्र राखेका छौँ।
अह
यो गणतन्त्रलाई घुये खोलामा हामीले पहिल्यै जान्ने मान्छेले त पहिल्यै फालेको हेर्नुहोस्। यसको चाहिँ के भन्छ 72 63मा चुनाव भएको थियो नि, त्यतिखेर नि मैले हाल्ने यो ज्यानमारा हो भन्न भएन, लहर मारिहाल्छ। यो चाहिँ त्यसको क्रियाकलापले बताएको क्या। यो चाहिँ ज्यानमारा भनेको अब जिताइहाले त्यहाँ चाहिँ नि झन् भड्कला हालिदियो यसले, देश कङ्गाल बनाओ।
अह राजतन्त्रै राम्रो रहेछ।
राजतन्त्र त धेरै राम्रो हो क्या नि। अब राजतन्त्र चाहिँ नि 1915 को कि 17 को संविधान लागू गर्नुपर्छ, राजा ल्याएर
ओहो, धेरै पछाडि पुग्नुभयो त तपाईँ।
त्यो संविधान लागू गर्ने बित्तिकै
21 सालको संविधान महेन्द्रको पालाको।
17 साल 17 सालको छ त्यहाँ।
ए 17 सालको अझै अगाडि।
17 सालको संविधान लागू गर्ने बित्तिकै देश समृद्ध हुन्छ, बालेनले चलाउने यो देश। अब फेरि पनि बालेनले अब एउटा दुईवटा त्यस्ता गल्ती बनाएका हुन्, तिम्रो केही गल्ती छैनन्। हामीले त के भन्छौँ भने बालेन जो छ बाङ्गो, यसरी हिँडेछ भने सोझै हिँड्यो भनिदिन्छौँ, त्यो छ नि कुरो। अब यिनले जति सुन ल्याएर हामीलाई दिए पनि यो प्रचण्डे, बाबुराम, यो ओली फोलीले हामीलाई गेस घरैमा पुर्याए पनि, पैसा दिए पनि हामीले चाहिँ यिनलाई मान्दैनौँ।
पत्याउनेवाला होइन, हामी अन्तिममा पनि छौँ। हिजो क्या सर्वोच्च अदालतले विष्णु पौडेललाई छोडेन, धेरैले त छोड्छन्, अब नेताहरू बचिहाल्छन् भन्दा अदालतले छोड्दै छोडेन। अझ दीपक भट्टका मिसिल मगाउन लाग्यो। यो विषयलाई चाहिँ कसरी लिनुभयो?
अब यो कुरा के हो भन्दाखेरि बालेन अलि तगडा भएको हो,
हो,
अलि प्रक्रिया मिलाएका हुन् उनले, र विष्णु पौडेल अब नछोड्नुको कारण त्यो हो, नत्र त अब ओलीको त्यहीँ हेर्नुहोस् न, उताबाट सन्चै आएछ समातेको राति हो कि बिहान पाखा, अनि त्यहाँबाट त्यहाँ के अरे हस्पिटल हो कि कहाँ बाटो आउने बित्तिकै बिमारी भएर सलाइन चढाएर टिचिङमा लगेर त्यहीँबाट फिर्ता गर्यो।
टिचिङमा लग्यो।
त्यो उनलाई थाहा छ नि त, त्यहाँ मिलाएको थोडा सा त्रुटि भेट्टायो होला नि त। अब यिनका पालेका त थुप्रै थिए कुकुरहरू, ती जो त्यहाँ ओली छोड भन्ने त कुकुरै हुन्,
कार्यकर्ता भन्ने कहाँ कुकुर हुनु?
भुक्ने कुकुर हुन् ती, अन्याय गर्ने, लुटेर खान पाएका त्यस्ताले छुटाइदिएका हुन् ती।
ओहो,
नत्र त त्यो ओलीले त 76 जना मारेको छ नि त, त्यसैलाई अरू जाक्न पर्ने हो नि त, अरू कुरै छोडेर। गिरिबन्धु खायो उसले, 76 जना खायो। अझ प्रमुख कुरा म एउटा भनिदिन्छु हजुरलाई मैले, त्यसको चाहिँ नि बर्थडे भन्छ नि त्यो जन्मोत्सवमा, जन्मदिनमा उसले एउटा केक छक्क हेलिकप्टर त्यो जन्म घरमा लगेर उता झापातिर कता हो तेह्र थियो, अनि त्यसलाई टुक्रा टुक्रा गरेर काटेर खाएछन्।
जन्मदिन, हेलिकप्टरमा लगेर ताप्लेजुङमा जन्मघरमा, तेह्रथुममा हो कि ताप्लेजुङमा हो? तेह्रथुममा हो, तेह्रथुममा पहाडको घरमा।
भनेपछि तपाईँले यो कुरो म त बाहिरको पनि बुझाएको छु कुरो, त्यस्ता मान्छेलाई देश टुक्रा गरेको हुन्छ क्या नक्सा बनाएर।
होइन, विष्णु पौडेल नछोड्नु राम्रो गर्यो त्यसो भए।
त्यो नराम्रो त कोही मान्छे एउटा निकालिदिनु होइन, त्यो नराम्रो गर्यो भन्ने त्यसका पार्टीको बाहेक छोडेर, ती दलले बाहेक छोडेर उसले राम्रो काम गरेन भनेर एउटा निकालिदिनु होला, म पनि चाहिँ तपाईँको भागीदार हुन्छु, त्यहाँदेखि सजायको भागीदार हुन्छु। सबले ताली बजाएका छन्। विष्णु पौडेल छोड्नै हुन्न, अनि रमेश लेखकलाई बिल्कुलै भित्र आउँदै नआउने हाल्नुपर्छ, रमेश लेखक काङ्ग्रेसको। अनि ओली त अब छँदैछ। मैले त भनेर बोलेको किन हो भन्नुहुन्छ भने देशद्रोही गर्ने मान्छेलाई तिमी हजुर भन्ने जरुरी छैन।
तर राष्ट्रिय दाई भाउजूहरू त सिङ्गापुरमा मोज मस्तीमा छन् नि, देउबा र आर्जु।
होइन, मोज मस्ती एउटा के हुन्छ भने, मोज मस्ती बाबु हजुरलाई भनौँ, जो दिलमा जलेको छ नि त्यो दिलमा जलेको जति मिठो खायो नि थाहै पाउन्न, जहाँ घुमे नि कहाँ छु भन्ने कुरो थाहा पाउन्न, लुक्न गएको हो त्यो।
ए लुक्न गए,
अब त्यो कुना लुकेर मोज मस्ती गरे मजा आयो भने देख्नेलाई होला, त उनको दिलमा के गुज्रेको छ भन्ने कुराहरू उनैलाई थाहा छ क्या।
तिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो भन्छन् नि, इन्टरपोल लगाउने हो कि?
होइन, एक दिन जम्मा 100 दिन भएछ ल्याउँछन् यिनले, मलाई विश्वास छ। यी 100 दिन भएछ। एउटा चाहिँ नि यहाँ अलिकति गडबडमा मान्छे पसेको छ है त्यहाँ, यो राज्यसभामा स्वर्णिम वाग्ले
अर्थमन्त्री।
अर्थमन्त्री, त्यहाँ अलिक गडबड मान्छे बसेको छ। मैले अहिले पार्टीको भएर मैले भन्न मिल्दैन, त्यति साह्रो भन्दिनँ, ड्यामेज हुन्छ भनेर, नत्र उसले त त्यो एमसिसी आइएसबिपीको लागि त उसले जान पर्यो। हामीले 51 करोड डलरको गाँठ हामीले यसरी ल्याउन पर्यौँ, हामीले यसरी कोसिस गरेर ल्यायौँ, हामीले यस्तो गऱ्यौँ, बहादुरी गर्यो क्या उसले। त्यो हामीलाई मन पर्दैन। बरु कङ्गाले हामीले चाहिँ नि खेती गरेर खान्छौँ, के गरेर खान्छौँ, काम गरेर खान्छौँ, त्यसको पैसा चाहिँदैन,
स्वाभिमान गिराउँदैनौँ, दास बन्दैनौँ होइन नेपालीहरू, जो असली नेपाली, यी पुराना दल बाहेक।
दास बन्ने कुरो हुँदैन। अब अमेरिका यी पुराना दल त अब यी टोकरीमा हालिसके जनताले, अहिले चाहिँ नि भागाभाग भयो हेलिकप्टर चढेर। अब त्यसो हुँदाखेरि यो चाहिँ स्वर्णिम अहिलेमा त्यहाँ कमजोरी छ, सुधार, एसपिसी पास नगर, के के बाँकी छ त्यो नगर, त तिमीलाई नि ए सुध्रेछन्, राम्रो भएछन्, राम्रो हुन पाइयो क्या। बालेनको पछि लाऊ, बालेनलाई सपोर्ट गर, कहीँ दाहिने बायाँ हल्ला नि होइन, हामीले पनि थाहा पाउँछौँ, नबोल त्यसै पनि यसो हरकतले थाहा पाइन्छ। स्वर्णिम ओलीलाई त्यो भन्छु। तर रवि, बालेन, सुदन यी तिनजनाले यो देश चलाउनु पर्छ।
सुदन
म त बालेनलाई त के अरे बालेनलाई त 25 वर्षको ठेक्का दिएछु,
बालेनलाई अझै 25 वर्ष प्रधानमन्त्री खाऊ, देश बनाऊ।
देश बनाऊ। यिनको चाहिँ नि त्यो पहिल्यै चाहिँ थाहा पाइन्छ नि त। मेयर हुँदाखेरि यो काठमाडौँ गनाएर कस्तो थियो, ए तेरिका पर्यटनै नआउने,
दुर्गन्धी थियो नि, नाक थुनेर हिँड्नुहुन्थ्यो नि तपाईँ हामी सबै होइन।
मेरो घर अघिल्तिर गनाएर यार बिमारी बनाएर यस्तो थियो, त्यो जाएन पर्यो। सफा गरेपछि अब यसैलाई घौटाउने भनेर हाले, छोटकरीमा भने, लामो त भइन्न। अब अन्तिममा एउटा कुरा के भन्छु भने, अन्तिम होला तपाईँहरूको के छ, यो हामी जस्ता बुढाबुढीले यार त्यो दबाई दिन्छु भनेर डाक्टरले चाहिँ नि लगाउँछ, अनि आधी घन्टा एक घन्टा लगाएर नाम लेख्छ, के बिमारी भयो सब चेक गर्छ, अनि दबाई माग्न आउँदा एउटा जातै छैन।
अन्तिममा छौँ।
अनि किन भुलाएको, समय भनेको बहुत मूल्याङ्कन हुन्छ
खुट्टो दुखेर जाँदा त किडनी पनि निकालिदिन्छ नि यहाँ त।
होइन। यहाँभन्दा इन्डियामा धेरै निकालेको छ, यहाँ पनि त्यही यो प्रचण्डले ल्याइदिनु भएकोमा धन्यवाद छ। त्यो चाहिँ डाक्टर यहाँ पनि ल्याएको छ, जो किडनी निकाल्ने, मान्छे मार्ने, त्यो उहीँको त ल्याएको हो नि त गणतन्त्र, नेपालको गणतन्त्र होइन नि यो, जनताको चाहको गणतन्त्र होइन। त्यसो हुँदाखेरि बालेनजीलाई यति चाहिँ नि भन्न चाहिँ मैले पर्यो, हामीहरू जस्ता बुढाबुढी जान्छौँ, त्यसलाई चाहिने दबाई दिएपछि दुईवटा थप्लेट पक्राइदियो यार। दिनभरि यहाँ आधी घन्टा लेखेको छ लाइन लाएर, एक घन्टा लेखेको छ, दबाई दिने बेला यो छैन त्यो छैन। अब भयो, अब बरु अन्तै गएर ऋण कर्जा खोजेर ल्याएर भए भने खान्थ्यौँ। अब त्यो समय पनि, समय भनेको मूल्याङ्कन हुन्छ, त्यसलाई बर्बाद चाहिँ नि गर्दैछन् यिनले। यो अघिल्लो षड्यन्त्रले हो त्यो काम भएको। अहिले पनि घुस खाने ठाउँ मालपोतमा चाहिँ नि छड्के हेर्नुपर्छ, हामी जस्तालाई रुवाउँछन्, कामै गर्दा किन
सबैतिर भ्रष्टाचारको अन्त्य हुनु पर्यो समग्रमा।
भ्रष्टाचार। यो मालपोत नापी अनि यो दबाई दिने ओडाको, अनि एउटा के सुनेको छु भने ओडाको अध्यक्ष हो कि कति हो, एउटा दुईवटा राखेर अरू सब खारिज गर्ने।
त्यो घटाउने, दलविहीन बनाउने स्थानीय तहलाई त्यही छ।
कति राम्रो कुरा हेर्नुहोस् त,
प्रदेशसभा खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
कति राम्रो कुरा ल्याएका छन् क्या तिनीहरूले, त्यो त मान्नु पऱ्यो नि।
रासोपाको शासकीय स्वरूपको अस्ति ल्याएका छन् चितवन महाधिवेशनबाट।
अब हामीलाई त्यो एउटा भयो भने यो बाटा हिँड्नेलाई 1 लाख रुपियाँ जरिमाना होइन, 50,000 जरिमाना होइन, त्यो चाहिँ कुनाले यो फाइन यस्तो लगाउने होइन।
चालकको फाइन
अनि त्यो तिमी कुन देशका हौ र कुन देशका जनतालाई लगाउँदैछौ त्यस्तो, त्यो चाहिँ मिल्दैन। त्यो
20,000को बाइक किने हुन्छ, लाख फाइन कहाँबाट तिर्ने?
लाख फाइन तिराउने, अनि यिनी जस्तो त तिमी होइनौ बालन, तँ यो क्यान्सल गर, यो गरेका छौ भने होइन भनेदेखि जनताले फेरि तिमीलाई हेर भाइ म त अरू भन्दिनँ, यो गदर
दिनभरि काम गर्ने बेलुका खाने हुन्छ, कहाँबाट तिर्ने? चालकहरू उठेरै खेद्छन् फेरि।
खेल्न मैले अहिले भन्दै भन्दिनँ, तर चाहिँ नि मान्छे भित्रभित्र चुर हुन्छन्, यो काम चाहिँ नगर, त्यही यो पुलिसले मटाउने काम नगर। पुलिसले त ए यता आइजा भन्छ लुकेर, त्यो नियन्त्रण गर।
ए
ऊ कुना बस्ने झ्याप्प समात्ने, अनि उल्टै उस्तै पऱ्यो भने हर्र गएर एक्सिडेन्ट हुन्छ त्यो मान्छे।
होइन, फेरि तपाईँको त्यो 500 फाइन काट्दा पनि त कति चालकहरू त सबै नियम मान्दैनन् नि, ट्राफिकसँग जुझ्न पनि गइरहेछन्। त 500मा जुझ्नेहरूले 10,000 फाइन, 1 लाख फाइन तिर्दा त फेरि कठालो समात्न जालान् प्रहरीकै पर ट्राफिकको होइन। हात हतियार बेगर बिना सुरक्षा त खडा भए हुन्छ दिनभरि, घाम पानीमा पनि ट्राफिकहरूको पनि पीडा छ।
हो,
त्यहाँ अर्को लफडा ट्राफिकको पनि खतरा छ भन्छन् नि।
ट्राफिकको केही खतरा छैन। हेर्नुहोस्, नेपाली जनता हुन्, अब हिँडेको छ, अलिकति मान्छेमा गल्ती हुन्छ कतैबाट, ठोक्कर लगाएको एक्सिडेन्ट भएको हो त अब तिमीले गर।
महापासे गरेको ल्याउ न।
अब यो चाहिँ नि यसरी चाहिँ नि हिँडेको मान्छे भगवान् भनेर कोही जन्म अहिले बालेन शाहलाई भने नि त हाम्रो नि जग्गा उसको नि जग्गा हामीले मिचेका छौँ, एउटा त्रुटि निकाले नि त्यो जस्तै हामी त त्रुटि भन्दैनौँ, त्यो मान्छेमा गल्ती थोरासा हुन्छ, कहीँ न कहीँ हुन्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले मध्यनजर गर्नुपर्छ। अब त्यो भयो भन्दैमा 1,50,000 बिचरा त्यसको घरै बिगारिदिने। एक त प्रचण्डले पुरै सखाप बनाएर चाहिँ नि घर न बास बनाइदिएछ, त्यहाँबाट एउटा स्कुटी किनेको ऋणमा त्यो लगेर 1 लाख रुपियाँ 50,000 तिर्न पर्यो भने त्यो त
20,000 तलब होला कतिको महिनाभरिको।
20,000 25,000 तलब होला, त्यो त रुँदै हिँड्ने, त्यो त तपाईँले नबनाउनुहोस् त्यो।
हस् बुवा, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हजुरको दिन शुभ रहोस्।
ल हजुर, ल भाग्यमानी। अब यहाँ एउटा सभासद हुने जस्तो त्यहाँ छन् के अरे सापकोटा,
मनोज सापकोटा।
त्यो चाहिँ मान्छे जानदार मान्छु। तपाईँहरू पनि हाइलाइटमा आउनुहोस् कि जनताले मान्ने कुरा होइन। उसले त यस्तो बोल्छ यार, मैले उसलाई खोजेँ खोजेँ भेट्दै भेट्दिनँ। त्यो असुकेश खाएर आइयो, तर उसलाई ऊ उहाँ उहाँ भन्दा भन्दै भागेँ म। त्यहाँपछि उसलाई चिनेको छु मैले, एउटा त्यो राजेन्द्र बानिया, एउटा ऊ, एउटा त्यो एउटा पोखरा हिँड्ने केटो छ नि, बिल त्रिपाठी, यी चाहिँ नि देशका होनहार हुन्।
अपिल त्रिपाठी, मनोज सापकोटा, राजेन्द्र बानिया। हस् बुवा, हस्।
हस्।